होइन, तर तपाईँहरू नेपाली बोल्नुपर्छ कि नेपाली कार्यक्रममा चाहिँ सबैभन्दा धेरै नेपालीमा कसले आउँछ?
मलाई
के के आउँछ ल भन्नुहोस् त।
ए भात तरकारी नमस्ते।
नेपालको घर कहाँ हो तपाईँको?
ए मेरो ए हाम्रो जुम्ला।
जुम्ला।
बाबाको बाबा साइडको चाहिँ जुम्ला।
अनि यहाँ
यहाँ डेनमार्कमा चाहिँ डेनमार्कमा चाहिँ सुल्या।
डेनमार्कमा
भिडियोहरू छ तिमी?
भिडियो गरेको छ। तिमी भन्ने बित्तिकै त आएन नेपाली, तपाईँ भन्नुपर्छ आफूभन्दा ठुलो मान्छेलाई। तपाईँको नाम के हो?
एब्रिल भूषाल।
हजुर?
एब्रिल भूषाल।
अनि तपाईँको बाबाको नाम के हो?
मेरो लोकराज।
लोकराज के?
शर्मा।
अनि तपाईँको?
लोकराज शर्मा।
अनि खोइ तपाईँको मामु खोइ?
सम्झना उच्चा।
अनि सम्झना के हो?
देवकोटा कि खत्रीमा? खत्री कि देवकोटा?
देवकोटा पनि हो, खत्री पनि हो, दुइटै हो, तर खत्री लेख्नुहुन्छ। अनि खोइ त बाबा?
बाबा नेपाल।
अनि बाबा चाहिँ कहिले आउनुहुन्छ त?
थाहा छैन।
तपाईँहरूलाई नेपाली कसले सिकायो नेपाली बोल्नलाई?
मम्मीले अनि बाबाले अनि नेपाली क्लास।
नेपाली क्लास जानुहुन्छ?
अनि नेपाली लेख्न आउँछ।
अनि तपाईँहरूको नेपाली पढाउने गुरुको नाम के हो?
ए
हजुर,
हाम्रो पाँचवटा हो।
तपाईँहरूले अनलाइन पढ्नुहुने हो? खेम अधिकारी भन्ने पनि पढाउनुहुन्छ?
खेम सर अनुसूची बस्नेत सर।
अनि त्यो तपाईँहरूलाई यहाँ पहिले केही आउँदैन, त्यो नेपाली भाषाबाट नै त्यसरी आउनु आएको हो?
हामीलाई पहिला पढ्न आउँथ्यो, तर त्यो क ख ग थोरै आउँथ्यो। अनि नेपाली क्लासले चाहिँ हामीलाई धेरै
अहिले चाहिँ तपाईँहरूलाई नेपाली लेख्न पनि आउँछ मजाले? के के लेख्न आउँछ?
क ख ग घ ङ अ आ इ।
कथाहरू लेख्न आउँछ, गीतहरू, कविताहरू?
कलम ए गोर्खा अनि सानो माया आयो नालु नसा।
तपाईँहरूलाई पनि नेपाली लेख्न आउँछ कि क्लास जानुहुन्छ? तपाईँ पनि पढ्नुहुन्छ?
म स्कुल।
अनि तपाईँको बाबाको नाम के?
अनिल भूषाल।
अनिल भूषाल।
हाम्रो पहिला हामी नेपाली डान्स।
अनि तपाईँहरूलाई त्यो नेपालीमा लेखेको किताबहरू पढ्न आउँछ?
थोरै। मलाई धेरै गाह्रो। मलाई आउँछ।
म अब यो तपाईँको बाबालाई पठाइदिने हो भिडियो। तपाईँहरूलाई नेपाली बोल्न आउँछ कि आउँदैन भनेर भिडियो गरेको हो। मेरो नाम चाहिँ प्रभात किरण।
राम्रो छ नाम।
नाम राम्रो छ, धन्यवाद।